स्टार च्यालेन्जको विषयमा लिएर नयाँ पुराना सबै साथीहरूले जिज्ञासा गरिराख्नु भएको छ। आज त्यही स्टार च्यालेन्जको विषय लिएर आएको छु। नमस्ते, जसले चिन्नु भएको छ चिनिहाल्नुभयो, नयाँ पुराना जति पनि हुनुहुन्छ नचिन्ने साथीहरूलाई म नारायण बस्नेत काठमाडौँ नेपालबाट। यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग अगाडि पनि सेयर गरिदिनु होला। मैले स्टार च्यालेन्जको विषय लिएर आएको छु। आज सोध्ने गर्नुहुन्छ यो स्टार च्यालेन्ज हामीले के गर्ने, जो जो नयाँ हुनुहुन्छ उहाँले त अति नै धेरै जिज्ञासा गर्नुहुन्छ। स्टार च्यालेन्ज भयो, हामीले जतिखेर प्रोफेसनल ड्यासबोर्ड अन गरेर काम गर्न आएको हुन्छौँ त्यतिखेर हाम्रो मोनिटाइज भएको हुँदैन। मोनिटाइज नहुँदाखेरि अब कसरी चल्ने भनेर हामीलाई स्टार बोनस, स्टार च्यालेन्ज दिएको हुन्छ त्यहाँबाट अर्निङ गर्नलाई। किनभने त्यसमा तपाईँको रिल्स, भिडियो, फोटो जति पनि हुन्छ राम्रो लाग्यो भने कसैले उपहार दिन्छन् र यता फेसबुकमा अर्निङ नभएको हुनाले यतापट्टिको अर्निङले तपाईँलाई चलखेल गर्न, हिँड्न डुल्न, काम गर्नलाई सहज हुन्छ भनेर त्यो वातावरणमा स्टार च्यालेन्ज दिएको हुन्छ। अब रह्यो स्टारको कुरो। स्टार अब कसले दिने भन्ने कुरो हामीले त अब आफै आफैले दिन सकिँदैन, पुरा गर्न सकिँदैन, दिन मिल्दैन, भोलि इस्यु आउँछ। अब अरूले दिने स्टारदाताहरूले कसैले तपाईँको रिल्स भिडियो मन पराउँछन्, अन्य दिने हुन्। त्यही भएर तपाईँहरूले राम्रो राम्रो रिल्स भिडियो बनाएर अपलोड गर्नुभयो भने त्यहाँ स्टार आएको हुन्छ। त्यो स्टारले लिएर तपाईँको अर्निङ हुन्छ र एउटा इन्कम सोर्स बनिँदै जान्छ। त्यसैले राम्रो राम्रो रिल्स भिडियोहरू दिनुहोस् र तपाईँहरूको स्टार च्यालेन्ज जुन छ, कसैलाई 30, 25, 50, 100 दिएको हुन्छ, त्यो पुरा भएन भने पनि केही असुविधा हुन्छ भनेर नसोच्नु होला। मात्र एउटा कुरो के छ भने अर्निङ हुँदैन, केही न केही त एउटा दुईवटा 10वटा केही दिएको हुन्छ। तपाईँहरूले लाइभ गर्नुहुन्छ, लाइभबाट आएको हुन्छ, रिल्स भिडियो हुन्छ। यो सोच्नुहोस् कि सबैभन्दा राम्रो रिल्स भिडियो फोटोहरूभन्दा पनि स्टार च्यालेन्जको स्टारबाट जति अर्निङ हुन्छ अरू कुनै टुल्सबाट हुँदैन। त्यही भएर तपाईँहरूले जहिले पनि जतिखेर पनि जुनै समयमा पनि जसले स्टार दिनुहुन्छ, स्टारलाई माया नगरेर तपाईँहरूले जसले स्टार दिनुभएको छ उहाँहरूलाई माया गर्नुहोस्, उहाँहरूको रिल्स भिडियोहरू गठनमूलक कमेन्ट गर्नुहोस्। एकपटक दिइसकेपछि अर्को दोस्रो पटक पनि दिने बनाउनुहोस्, अनि उहाँहरू खुसी हुनुहुन्छ र दिनुहुन्छ। त्यसैले रह्यो अर्को कुरो, अब यता हाम्रो मोनिटाइज फेसबुक भइसकेपछि स्टार च्यालेन्ज रहन्छ या रहँदैन भनेर त्यो रहन्छ। अझ तपाईँहरूलाई स्टार च्यालेन्जमा अझ बढी जुन मोनिटाइज यता नहुनुभन्दा अगाडि जुन थियो नि त्योभन्दा बढी बढी दिन सक्छ। त्यसैले स्टार च्यालेन्जमा पुरा भएन यताउति भयो भनेर टेन्सन नलिनुहोस्, आफ्नो काम कारबाही राम्ररी गर्दै जानुहोस्, एक्टिभ रहनुहोस्। एक्टिभ रहनुभयो भने सफलता हातमा आउँछ। त्यही भएर निश्चय पनि तपाईँहरूले स्टार च्यालेन्जको विषयमा बुझ्नुभयो होला। स्टार दाताहरूलाई सम्मान गर्दै अघि बढ्नुहोस्। हस् त।